भारतको बेंगलुरु ब्यालिकवल इलाकामा नेपाली महिलाको विवश हत्या गरेर शव फ्रिजमा राखिएको अवस्थामा भेटिएको छ। भारतीय पत्रिका टाइम्स अफ इन्डियाका अनुसार हत्या गरिएकी 29 वर्षीय महालक्ष्मी दास नेपाली मुलुककी नागरिक हुन्। उनको शरीरलाई टुक्रा टुक्रा पारेर 165 लिटरको फ्रिजमा राखिएको थियो। महालक्ष्मीको हत्या 15 दिन अघि भएको आशंका गरिएको छ। उनको फोन सेप्टेम्बर 2 देखि स्विच अफ रहेको र मृतकका छिमेकीले दुर्गन्ध आएको गुनासो गरेपछि घटना सार्वजनिक भएको हो। छिमेकीले महालक्ष्मी बस्ने कोठामा दुर्गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि वरपरको क्षेत्रलाई घेराबन्दी गरिएको थियो। यस विषयमा भारतीय प्रहरीले अनुसन्धान सुरु गरेको जनाएको छ। पति हेमन्त दाससँग सम्बन्ध विच्छेद भएपछि महालक्ष्मी बेंगलुरुमा एक्लै बस्दै आएकी थिइन्। शनिबार एक छिमेकीले महालक्ष्मी बस्दै आएकी घरमालिक जयरामलाई उनको भवनबाट आएको दुर्गन्धको बारेमा अवगत गराएका थिए। त्यसपछि जयरामले लक्ष्मीकी आमा र दिदीलाई फोन गरेर बोलाएका थिए। हत्यापछि फ्रिजको ढोकाबाट निस्केको रगतले पुरै भुइँ चिप्लो भएको र खुट्टा काटेर फ्रिजमाथि राखिएको प्रहरीले जनाएको छ। महालक्ष्मीका शरीरका बाँकी भागहरू फ्रिजको बीच भागमा र टाउको फ्रिजको तल्लो भागमा राखिएको भेटिएको प्रहरीले जनाएको छ। तर महालक्ष्मी नेपालको कुन जिल्लाकी हुन् भनेर खुलाइएको छैन। महालक्ष्मीको बुबा आमा एक दशक भन्दा बढी समयदेखि भारतमा बस्दै आएको बताइएको छ।